होइन, त्यो दिनु न, दिनु न, हजुर, दिनु न, हजुर। Thank you. ए, झुक्काउनु मान्छे। ए, दाइ आउनुहोस्। पछाडि जानु। हामी आफै ल्याउँछौँ। हामी त्यहाँदेखि ल्याउँछौँ, तपाईँले यहाँ बाँडिहाल्नुहोस् तपाईँले।
पछाडि जानु, पछाडि, पछाडि।
उहाँ के भयो?
जाउँ, जाउँ, अब यो
ल, हुन्छ, हुन्छ।
बिस्तारै यता लुगामा।
Thank you. अब के गर्छ?
अगाडि
अब यता सिधै जग्गा।
ल, हाम्रो टिम खै दाइहरू? के हुन्छ भन्नु? कता?
बिस्तारै निस्क्यो। ल, आज जन्मदिन उहाँको, ल।
ल, सबभन्दा पहिला हजुरलाई, ल, ल, ल।
एकछिन दाइ, एकछिन। याद गर्नु है हजुर।
खाना ए, खाना पुगेन यता है। आउँछ, आउँछ।
पछाडि जाने ठाउँ छ भने।
सम्पूर्ण आमाहरू, बुवाहरूलाई नमस्कार छ। म नेपालभरिको मानव सेवा आश्रममा यसरी जाने गरेको छु। मानव सेवा आश्रम मात्रै होइन, सम्पूर्ण सामाजिक कार्यहरूमा चाहिँ म हुन्छ नि, अगाडि बढिरहेको हुन्छु। यसको लागि चाहिँ म मनदेखि नै खुसी लाग्छ मलाई। र अघि एकजना आमा हुनुहुन्थ्यो त्यहाँ, हाम्रो आमाले चाहिँ पल शाहको हजारौँ वर्ष बाँच्नु होला भन्नुभएको थियो। धन्यवाद आमा, तपाईँको आशीर्वाद लागोस् है। अनि यति माया गरिदिनु भएको छ, thank you so much. र मसँग आज मेरो आमा, मेरो मुवा पनि आइसकेको छ।
मलाई आशीर्वाद दिन र तपाईँहरू सम्पूर्ण आमा बुवालाई भेट्नु मन छ भन्दै थियो पहिला पनि, र यसपालि लिएर आएको छु। र मसँग मेरो टिम सम्पूर्ण, मेरो मिलन कुँवर दाई धनगढीदेखि आउनुभएको छ, जुरी ठाकुरदेखि लिएर सम्पूर्ण अमित हाम्रो दाङबाट आउनुभएको छ यहाँ सचिनजी, र हाम्रो लमजुङबाट बेनीजी आउनुभएको छ, तपाईँलाई एकदम thank you so much. र मसँग अर्को एउटा नयाँ कुरा चाहिँ चलचित्र आबाट आमाका सम्पूर्ण टिम कति छुट्टो भयो, तर जति हुनुहुन्छ एकदमै इम्पोर्टेन्ट पर्सन हुनुहुन्छ उहाँहरू सबै टिमलाई एकदमै हजुरहरू यहाँ आइदिनु भयो, thank you so much हजुरहरूलाई। यो डिरेक्टर हुनुहुन्छ चन्द्र पन्त, हाम्रो चलचित्र आबाट आमालाई यो लेभलसम्म पुर्याउनु हुने र यति राम्रो चलचित्र बनाइदिनु हुने चन्द्र पन्त दाईलाई पनि धन्यवाद छ। मेरो दाई हुनुहुन्छ, यति धेरै राम्रो फिल्म बनाइदिनु भएको छ, यसको लागि धन्यवाद। अनि गजित विष्ट दाई हुनुहुन्छ, मेरो अर्को दाई, प्यारो दाई, तपाईँलाई एकदम स्वागत छ यहाँ, thank you. Navraj Upreti भाइ हाम्रो क्यामेराम्यान, जति राम्रो क्यामेरा खिच्नु भएको थियो, हाम्रो चलचित्र आबाट आमालाई यति राम्रो बनाइदिनु भएको थियो, यसको लागि नवराजलाई धन्यवाद। हाम्रो प्रकाश राजा होइसिन्छ, हजुरलाई पनि स्वागत छ एकदमै। अनि सँगसँगै दिलीपजी र चलचित्र नेपालभरि हल हलमा पुर्याइदिने हाम्रा कोही एकजना ब्रिज हाम्रो चाहिँ मध्यस्थकर्ता हुन्छ नि, हाम्रो फिल्मलाई चाहिँ कहाँसम्म हलसम्म पुर्याउने कसरी भनेर चाहिँ त्यो सबै पुर्याउने हाम्रो आरआर हुनुहुन्छ रोहितजी र रतनजी, उहाँलाई पनि एकदमै ताली दिउँ होला। धन्यवाद छ तपाईँहरूलाई यो सहकार्यको लागि, thank you. र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद छ, मेरो जन्मदिनलाई स्पेसल बनाइदिन आउनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद। र फेरि पनि सम्पूर्ण बुवा आमालाई नमस्कार, भोलिन्टियर साथीहरूलाई नमस्ते, thank you so much तपाईँहरूलाई। भोलिन्टियर यति राम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, यस्तो समाजसेवा गर्नुभएको छ, तपाईँहरू सेवाको लागि चाहिँ एकदमै म खुसी छु। र पछाडि खाना बनाउँदै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण स्टाफ साथीहरूलाई पनि धन्यवाद छ यो साथको लागि, यो सहयोगको लागि, यो धर्मको लागि। र जय मानव सेवा भन्न चाहन्छु, जय मानव सेवा, thank you.
भोजनलाई अगाडि बढाइदिनु।
र आज हामीले तपाईँले एउटा नयाँ अनाउन्समेन्ट पनि गर्दैछौँ। आज जन्मदिनको बेला चाहिँ हामी एउटा अनाउन्समेन्ट गर्दैछौँ भनेको थियो हामीले। चलचित्र आबाट आमा हाम्रो अनाउन्समेन्ट चाहिँ के छ भनेपछि मैले भनौँ कसले भन्नु, ओके दाइले भन्दा हुन्छ कि,
अलिक क्यामेरा यो अलिक साइड गरिदिनु हजुरले।
ओके अनाउन्समेन्ट के छ, चलचित्र आबाट आमालाई पार्ट 1लाई धेरै माया दिनुभयो, धेरै साथ दिइराख्नु भएको छ, अझै दिँदै हुनुहुन्छ, सयौँ दिन पुऱ्याउँदै हुनुहुन्छ, 200 दिन पुऱ्याउँदै हुनुहुन्छ, यसको लागि धन्यवाद छ। र आजबाट हामीले चलचित्र आबाट आमा 2 बनाउने घोषणा गर्दैछौँ। जसरी आबाट आमा 1लाई माया दिनुभएको छ त्यसरी नै आबाट आमा 2लाई माया दिनुहोला। र आबाट आमा 2मा चाहिँ हाम्रो समाजसेवाकै कुराहरू धेरै रहेको छ, मानव सेवाको कुराहरू धेरै रहेको छ कथामा। सो त्यही भएर पनि हामी चाहिँ मानव सेवा आश्रममा यहाँ तपाईँहरू आमा बुवालाई भेट्न आएको हो र तपाईँ जस्तै आमा बुवाको लागि सहयोगको लागि पनि हामी चलचित्र बनाउँदैछौँ। त्यही भएर तपाईँहरूको सम्पूर्ण आमा बुवाले आशीर्वाद दिनुहोला हामीलाई भन्न चाहन्छु। र चलचित्र आबाट आमा 2को बारेमा केही दुई शब्द चलचित्रको हाम्रो निर्देशक मेरो आदरणीय दाई चन्द्र पन्तलाई दिएँ मैले माइक। Thank you.
सबैभन्दा पहिले मेरो भाइ पल शाहलाई जन्मदिनको धेरै धेरै शुभकामना। अझै यस्तै प्रगति गर्दै जाऊ, अझै ठुलो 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 सेवा समाजसेवा काम गर्दै जाऊ। तिम्रो मेहनतले गर्दा नै आज आबाट आमा सफल भएको हो। साथै मुवालाई स्वागत छ र बधाई छ यस्तो होनहार छोरा जन्माउनु भएकोमा। आबाट आमालाई यति धेरै माया दिनुहुने सम्पूर्ण अडियन्सलाई, सम्पूर्ण देशवासीलाई, नेपालभरि संसारभरिबाट माया गर्नुहुने सम्पूर्ण मान्छेहरूलाई म धन्यवाद भन्न चाहन्छु। साथै सम्पूर्ण मिडियाकर्मीहरू जसले हाम्रो चलचित्रलाई यहाँसम्म पुर्याउनलाई मद्दत गर्नुभयो, सहयोग गर्नुभयो, तपाईँ सबैजनालाई नमन छ। आबाट आमा आफैमा सफल भइसकेको छ अहिले, त्यही भएर हामीले पार्ट 2 बनाउनु पर्छ भन्ने कुरा लागेको भएर 2 बनाउँदैछौँ। अर्को कुरा 2को स्टोरी खासमा हामीले पहिले वानमा चाहिँ 2को स्टोरीमा काम गर्ने प्लान गरेका थियौँ, तर केही कुरा मिलेन अनि हामीले अर्को कहानीमा काम गरेका थियौँ। अब अहिले हामी 2 गर्दैछौँ र 2मा चाहिँ मानव सेवा आश्रमसँग सम्बन्धित धेरै कुराहरू पनि छ। हामीले आश्रमको धेरै कुराहरूलाई उठाएको पनि छौँ, धेरै क्यारेक्टर पनि आश्रमबाट लिएको छौँ।
त्यही भएर यो एउटा नौलो कहानी, अझ तपाईँ हाम्रै कथामा एउटा नयाँ कहानी लिएर आउँदैछौँ। आशा छ सबैजनाले माया गर्नुहुनेछ। र एकैछिनमा अब हामी हाम्रो फर्स्ट लुक भनौँ या एनाउन्समेन्ट पोस्टर भनौँ, त्यो रिलिज गर्छौँ। तबसम्मको लागि धैर्य गर्नुहोला र सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया साथको सधैँ नै हामीलाई खाँचो रहिरहनेछ। धन्यवाद।